र इभन मेडिकल या भन्छ health sector as a whole नै हेर्ने हो भने पनि वान थिङ ध्यान दिनुपर्ने भनेको चाहिँ गभर्मेन्ट हेल्थ सिस्टम्स हो। अघि पनि हामीले कुरा गऱ्यौँ तर होइन, सो त्यसमा त्यसको जुन च्यालेन्जेस छ त्यसलाई कसरी सर्ट आउट गर्न सकिन्छ होला? I like where does it start from?
अब हेर्नु, लिडरसिपले बाई इन गऱ्यो भने गर्न नसक्ने केही छैन। अहिले धेरैकोमा चाहिँ गभर्मेन्टले लिएर गर्नुपर्छ भन्दा मान्छेले कम्पिटेटिभ हिसाबले गर्नुपर्छ, गभर्मेन्ट प्राइभेट को यत्रो इन्भेस्टमेन्ट भइसक्यो हो, तर सल्युसन छ। मैले अघि भने नि, अम्ब्रेला बनाउनु इन्सुरेन्स। अहिले तपाईँले म पहिलो कुरा एड्रेस गरिहाल्छु। इन्सुरेन्सलाई अहिले एक हिसाबले बदनामी के भएको छ भने त्यो 1 लाखवाला जुन इन्सुरेन्स छ 3500 तिरेर त्यो
That was ridiculous. त्यो त एभ्रिबडी is getting 1 lakh टाइपको भएको थियो त।
अब अहिले कस्तो गर्दो रहेछ भने, अब एनेक्डोटल भनौँ है म, जस्ट टु क्वालिफाई, तपाईँको 1 लाख आउँछ, सर्टन हस्पिटलमा गयो, तपाईँ बिरामी भएर जानुभयो, तपाईँको सामान्य टेस्ट डायग्नोसिस गर्दाखेरि 8-10 हजार आउँछ भने त्यो ओभर the top diagnosis गरेर त्यो पैसा चाहिँ नि 60-70 हजारको टेस्ट गराइदियो, बाँकी बिचराको 30,000 मात्र छ नि। नेक्स्ट टाइम आउँदाखेरि उसको के अरे खर्च 40,000 50,000 लाग्छ भने त ल यो त दिँदैन नि भन्छ नि। अनि मान्छेको होल त्यो बिलिफ नै इन्सुरेन्सबाट हुन्छ। त्यो भने के भने इन्सुरेन्स जसले दियो त्यो हामीले ओभरसाइट र त्यो इन्फर्मेसन सेयर एकअर्कासँग गर्न नसकेको हो। सिस्टम बलियो बनाउनु पऱ्यो। कन्सेप्ट त त्यसमा नगई त हुँदै हुँदैन। आउट अफ पकेट अहिले नै हेर्नुहोस् न, तपाईँको फार्मास्युटिकल झन् 60% कति चाहिँ नि यो उयोहरू आउट अफ पकेट मान्छेले खर्च गरिरहेछ। यति औषधि महँगो भइसक्यो, मान्छेको सामान्य डिभाइसेसहरू चाहिने महँगो भइसक्यो, अरू इम्प्लान्ट गर्नु कसैलाई पऱ्यो भने त्यो चिजहरू एक्सपेन्सिभ भइसक्यो। अनि त्यो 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 त अनभाएबल, यो हुनै सक्दैन। त्यसैले अब को आउँछ एकदम यो डिस्रप्ट गरेर सल्युसन निकाल्नलाई, तर solution is not impossible, not impossible मात्रै होइन कि it's rather easy solution.
र जुन तपाईँले पोइन्ट आउट गर्नु पऱ्यो लाइफस्टाइल चेन्जेसको कुराहरू, I mean like that is the most important part. किनभने चाहिँ अगेन हेल्थ भनेर भनेको त वान्स ह्याजर्ड भइसकेपछिको के गर्ने भन्ने कुरा पो अन्त how do you prevent is it's more important होइन।
Exactly.
र हेल्थको पर्सपेक्टिभ भने मेरो like I been in the industry for such a long time है, म 15 वर्ष प्लस भइसकेँ प्रोफेसनली लागेकै 12-13 इयर्स भइसक्यो फिटनेसमा।
हजुर हजुर।
बट मेरो perspective towards my own health नै चेन्ज भएको छ कि recent last couple of years. Once you cross 30 I think त्यो आउँछ भनेर जुन भन्छ त्यो साँच्चैको रहेछ कि होइन। पहिला it was किन I been working out for like 14-15 years, eating healthy this and that भन्ने कुरा लाइक टेक्स्ट बुक वेमा गरेर आएको थिएँ। बट then त्यो बिल्डिङ अ बडीको पर्सपेक्टिभ हो, त्यसले it's a सबसे एउटा ठ्याक्क क्रस ओभर हुने ठाउँ पनि छ। When you're building body of course healthy पनि भइन्छ किनभने you're looking at your lifestyle पनि। तर प्योरली आउट अफ लन्जेभिटीको पर्सपेक्टिभबाट त्यो अलिकति डिफ्रेन्ट हुने रहेछ कि things like physical activity जस्तो कार्डियोहरू म पहिला त्यस्तो खासै गर्थेन कि now I'm like okay like I track everything. हजुर मैले कार्डियो गरेको गरेन, एम I eating अलिकति बेटर, एम I sleeping अलिकति राम्ररी, यो कुराहरू इमिडिएट इफेक्ट्स यसको आउँदैन सी। तर अफकोर्स तपाईँको life towards your end last 5 years of your life, your 10 years of your life तपाईँले कसरी बिताउने यसले डिटरमाइन गर्छ कि।
तपाईँले अहिले यो जे जसो गर्नुभएको छ यो इन्भेस्टिङ नि होइन। हामीलाई खालि 70 वर्ष लन्जिभिटी भयो, 80 वर्ष भयो, that's not important.
No.
Quality of life is important होइन।
Yeah.
भोलि चाहिँ नि 70बाट तपाईँलाई अहिले मेडिसिनले, मेडिकल इक्विपमेन्टले तपाईँलाई त 100 वर्ष नै बचाइदिन्छ। But do you wanna survive or do you wanna live होइन? त्यो क्वालिटी अफ लाइफको कुरा हो। त्यो त तपाईँको डिभाइसेसहरू जोडिदियो भने जति लामो लम्ब्याउनु पनि सक्छ। त्यसैले यो क्वालिटी अफ लाइफको लागि यो इम्पोर्टेन्ट, तपाईँले भने जस्तो लाइफस्टाइल रिलेटेड र हामीलाई त्यो सोसल त्यो डिटर्मिनेन्ट्सहरू चाहिँ नि इराडिकेट गर्नुपर्छ। हामीले हेल्थ प्रोग्राम मधेस प्रदेशको हेल्थको रिक्वायरमेन्ट र त्यहाँलाई एड्रेस गर्ने र कर्णालीको एकदम बेग्लै सर्कमस्टान्सेस छ, किनभने रिजनल, सोसल, कल्चरल त्यो जसले गभर्न गर्छ त्यो कम्युनिटिज, त्यो एथनिक ग्रुप्स, त्यो रिजन चाहिँ नि they are completely different. तपाईँले माथि हिमालयन हिमालमा जे खानुहुन्छ तराईमा त त्यो खानुहुन्न नि त। त्यहाँ जे चिजमा एक्सपोज हुन्छ त्यहाँ त एक्सपोज हुन।
यो चिजलाई पनि हेल्थको प्रिभेन्टिभ चिजमा गर्दाखेरि चाहिँ नि एड्रेस गर्नुपर्छ एउटा। अर्को रोग लागेको मान्छेले एक्सेस टु सर्भिस चाहिँ नि त्यो फेसिलिटेट गरिदिनुपर्छ। गभर्मेन्टको काम भनेको त्यो हो नि त। र लार्जली तपाईँको state of the art equipment चाहिएर त्यो इन्टरभेन्सन चाहिनमा चाहिँ नि धेरै इन्भेस्ट म चाहिँ नि फ्रम युटिलिटेरियन हिसाबले जाँदाखेरि गर्नुपर्छ जस्तो लाग्दैन। Majority of the problems that we face on a day to day basis is very basic. तपाईँलाई त्यो कुराको त्यसमा हेल्थ लिट्रेसी बढाएको खण्डमा र बेसिक चिजमा टाइमली एक्सेस गर्न दिएको खण्डमा भोलि त्यो बिग्रिँदै बिग्रिँदै गएर त्यसले चाहिँ ठुलो विकराल रूप लिने हो नि त मोस्ट अफ the time. त्यसलाई टाइमली नै इन्टरभिन गरेर त्यो बिहेभियर अथवा त्यो चेन्ज गराउन सक्यो भने त तपाईँको त्यो प्रोग्नोसिस सबै चेन्ज हुन्छ नि, त्यो लाइफको पाथ नै डिफ्रेन्ट हुन्छ नि। त्यसैले हामी state of the art hospital, state of the art facilities, glitzy चाहिने हस्पिटल्सहरू, those are sexy होइन, देख्दाखेरि चिल्लो फ्लोर होइन, भित्र जाँदा इन्भाइटिङ, म यहाँ आएपछि चाहिने निको हुन्छु भन्ने त्यो that's important. इन्भाइरोमेन्टले चाहिँ नि वीर अस्पताल जानु र अहिलेको one of the large private हस्पिटलमा जानुमा त्यो बिरामीको अलिकति त्यो फरक आउँछ निश्चय पनि हो। तर most important thing is the basic चिजहरू। तर यो सेक्सी चिजहरूमा नलागेर बेसिक चिजहरू एड्रेस, स्पेसली गभर्मेन्टको र नन यो मान्छेले जुन डोनेसन अथवा कुनैबाट यो एफर्ट लागेको चिजहरूमा चाहिँ नि हामीले बेसिक चिजहरूमा एड्रेस गर्नुपर्छ। अझै पनि नेपालले we can afford to त्यो सानो मान्छेलाई ग्रुपलाई सर्भ गर्ने इन्ट्रेस्टले त्यो लार्जर ग्रुपलाई चाहिँ सर्भिस डिनाइ गर्नु हुँदैन। हेल्थ इकोनोमिक्सलाई पनि तपाईँको at the end of the emotionally हामी चाहिँ भन्छौँ केले डिटर्मिन गर्ने त, कसरी how dare you deny पाँचजनालाई चाहिँ यो सर्भिसेस जस्ट because they होइन उहाँहरू यहाँ बस्नुहुन्छ अथवा उहाँहरूको भोइस ट्रु इन्डिभिजुअल लेभलमा तपाईँको लभड वानलाई अस्पताल लगेर के गर्दाखेरि डेथ भयो अथवा के भने तपाईँको लागि त त्यो 100% भयो नि। तर as a policy maker, as a उसले हेर्दाखेरि त you have to look at the economics of change. पहिला तपाईँको वेस्टमा पनि ब्रेस्ट क्यान्सरको डिटेक्सन वुमेनको लागि 35मा सबैले मेमोग्राफी गर भन्थ्यो कि, तर पछि के हो भने त्यो 35मा जतिजनालाई मेमोग्राफी गर्नको लागि जुन कस्ट इन्भल्भ थियो त्यसले जतिवटा लाइफ सेभ गर्यो नि, कस्ट बेनिफिट एनालिसिस गर्दाखेरि it didn't make sense, so they change the protocol. Same thing with other medical प्रोसिजरहरूमा पनि चाहिँ नि they time and again यो रिभ्यू भइरहन्छ कि कुनै नयाँ साइन्सले आएर मेडिकल डाक्टरहरूले आफैले पनि भन्नुहुन्छ नि, अब पहिला कोलोनोस्कोपी सर्टन एज भएपछि गर्नुहोस् अनि एभ्री 2 इयर्स गर्नु भन्ने त्यही वेस्टमा थियो। अब if it runs in your family, do it. अब त्यो सर्टन पिरियडिकली तपाईँको कुनै सिम्टम्स छ, you do it certain periodically, otherwise you larger ग्यापमा पनि गरे हुन्छ भन्ने त्यस्तो किसिमको आइसक्यो। These are not arbitrary decision होइन नि, यो त लार्ज पुल अफ डेटालाई हेरेर चाहिँ नि गरेको डिसिजन हो नि त। बिग डेटा अहिले त अमेरिका एआई छ, अनेक छ मेडिकल उसमा, त्यो त होल अर्को 2 घन्टाको डिस्कसन छँदैछ, तर त्यो त्यसमा बसेर डिसिजन गर्नु पऱ्यो। सेन्टिमेन्टल तपाईँलाई चाहिँ मलाई चाहिँ यो काम गर्न मन लागेको छ, this is where we should invest भनेर भनेर हुँदैन। लार्जर if you really, अहिले अस्ति कसले हेल्थ समिटको कुरा गर्थ्यौँ मैले, हाम्रो यो access to care for the poor and the needy भन्ने कुराको र उनीहरूको आवश्यकताको कुरा यो इन्टायर डिस्कसनमा सेन्टरमा राखेर हामीले कुरै गर्दैनौँ कि एकदम सुपर माथिल्लो लेभलको मात्रै कुरा गर्छौँ जसले तलको उसलाई छुँदै छुँदैन। अघि सुरुमा भने नि हामीले नम्बरको सङ्ख्यात्मक हिसाबले गएको 20-25 वर्षमा धेरै वृद्धि गऱ्यौँ होला, स्पेसली प्राइभेट फेसिलिटिजहरू, तर तिनीहरूको क्वालिटेटिभ, तिनीहरूको गुणस्तर हिसाबले त्यो त्यही हिसाबले अगाडि बढेको छैन नि, छैन, जति हुनुपर्ने भएको छैन। I mean It is stagnant भएको छ कि। तपाईँले अझै पनि यसो प्राइभेट हस्पिटलको प्राइभेट उसको नाममा चलाइरहेको क्लिनिक हस्पिटलहरू हेर्नुहोस् न, यसले कुन चाहिँ अझै अर्थोपेडिक सर्जन अथवा रिह्याबमा जानुपर्ने 3 तला माथि लिफ्ट नभएको बिल्डिङमा चाहिँ क्लिनिक राखेर अथवा फेसिलिटी चलाइरहनु भएको छ। It just doesn't make sense. त्यो अब त सुरुमा सर्भिस होला, 25 वर्ष अगाडि गरे भए ओके भन्थे, आजको दिनमा त सुहाउँदैन नि त। हामीले त्यो किसिमको चेन्जहरू पनि गर्दै मान्छेलाई ease of access, not only access care but ease of physical त्यो लिटरल एक्सेस पनि सजिलो गराउने, ओभरअल हेल्थ केयरको उसको सर्भिसेसलाई अगाडि बढाउने भनेर त त्यो पनि हो नि, सानो सानो डिटेल पनि। त्यो रिपोर्टिङ भन्दा अझै पनि सक्ने मान्छेले यसो दिल्ली जान्छु अथवा ब्याङ्कक जान्छु भनेर भन्छ। Those who can, who've always gone out and are still going. Larger poolमा bottom line के भने it's just too damn expensive. त्यसले गर्दाखेरि मान्छेलाई I mean overwhelm भए जस्तो लाग्छ हेल्थ केयरको रिफर्म गर्नलाई। तर सकिन्छ, तर सबैजना अनबोर्ड हुनुपर्छ, एट पोलिटिकल लेभलबाट, मेडिकल कम्युनिटीबाट, युजर ग्रुप्सबाट, र हामी पेसेन्ट्स सर्भिस सिकरहरूले पनि आफ्नो राइट्स मात्र हामी हल्ला गर्छौँ, रिस्पोन्सिबिलिटीमा कहिले कुरा गर्दैनौँ। एज ए सिटिजन हाम्रो पनि रिस्पोन्सिबिलिटी छ होइन। डाक्टर कहाँ गयो, त्यो औषधि दियो, त्यो औषधि लागेन, हामी कम्प्लायन्ट छैनौँ। That's a biggest problem. तपाईँ जुन डाक्टरसँग कुरा गर्नु भनेकै चिज गर्नु, 5 दिनको एन्टिबायोटिक दिए हुन्छ, 3 दिनपछि तन्दुरुस्त भएपछि
Biggest issue नै अहिले त्यही हो नि त, राइजिङ इस्यु मेडिकल फिल्डमा।
कम्प्लायन्स नै छैन कि। त्यसैले डक्टरहरूको फ्रस्ट्रेसन आफ्नै ठाउँमा छ,